नमस्ते सेवारो, welcome back to my new video. अनि तपाईँहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ म कि कति 2-3 दिन पछाडि मैले फेरि पनि तपाईँहरूको सामु युट्युबमा भिडियो लिएर आएको छु होइन। अनि आज चाहिँ म कहाँ जान आँटेको भने आज चाहिँ म बजार जान आँटेको, किनभने आज चाहिँ अलिकति थोरै सपिङ गर्नुपर्ने छ।
Oh my God!
त्यही भएर चाहिँ मैले बिहान स्टार्ट गरेको। अब म चाहिँ रेडी हुन्छु साथ, म चाहिँ रेडी भइसकिसकेँ। म चाहिँ नि रेड लुगा लगाएर जान आँटेको होइन। अब म चाहिँ हल्का मेकअप त गर्नु पर्यो। लु साथी हो, हामी चाहिँ बाटो लाग्यौँ। अब यहाँ गाडी आउँदैन र, त्यही भएर हामी चाहिँ परसम्म हिँड्दै जानुपर्ने।
हिँडेको है गाइजहरू भन, हाई भन्न,
हाई हाई भन्नु निस्न त, हेर ल छिटो।
हाई भन्न।
त कहाँ हिँडेको रे मिसमा आज? हाँ, बोल्दैन त यो त। ल साथी हो, हामी चाहिँ टेम्पो स्ट्यान्डमा टेम्पो आउँदैछ अरे, त्यही भएर हामी चाहिँ टेम्पो पर्खिरहेको छौँ। ओइ यहाँ जान, हाई गर्नु न, हाई गर्नु न, सधैँ त गर्थिस् त, छिटो गर्न। के साह्रो के साह्रो के साह्रो, कहाँ हिँडेको अरे? हामी चाहिँ सेकुवा खानु गएको है गाइज होइन। सेकुवा खाने हो, खाने कि नखाने? योलाई आज के भएको छ, यो बोल्दै बोल्दैन। आजको दिन चाहिँ के भइरहेको छ यसलाई, के भएछ? हामी लजाएको अरे नि, यति राम्री भएर नि, यति राम्री भएर। साथी हो, टेम्पो कुर्दा कुर्दै हाम्रो चाहिँ टेम्पो नै आइपुगेन। कतिखेर आइपुग्छ? आएको बसेको आधी घन्टा भइसक्यो हामी यहाँ। अब चाहिँ आयो जस्तो छ टेम्पो। ओए के गरेको? ल फाइनली साथी हो, टेम्पो आउँदैछ। अब चाहिँ हामी लाग्ने। आज चाहिँ हामी छिटो आएछौँ क्या टेम्पोभन्दा। लु अब चाहिँ हाम्रो टेम्पो आयो, अब हामी चाहिँ लाग्ने साथी हो। चलो चलो, हेलो गुरुङनी
आयो त्यो मान्छे
आयो। ले टेम्पोमा त के छ हौ?
पछाडि त
अट्छौँ दुईजनै, अट्छौँ होला।
बस त।
म आमा म बस्छु त अरे, पोल्छ होला त खोर्सानीले त।
माथि आउँछ अरे,
ए ओ यहाँ त बरु म त अगाडि
माथि लैजान अरे त्यहाँ।
ग्यास चाहिँ कसको पनि त्यो ग्यास कसको
बस्छु होला हौ, पोल्छ नि हौ यसले।
खै थाहा भएन क्या।
ल यहाँ त खोर्सानी खोर्सानी रहेछ, खोर्सानीले पोल्छ होला।
होइन, निकाल्यो कसको
खोर्सानीले भरे सबै मलाई पोलो भने रसले।
बोरी छ फेरि, ग्यास फेरि बोरी छ।
ल है हामी चाहिँ टेम्पोभित्र चढेको, तर यहाँ चाहिँ खोर्सानी रहेछ।
गाडीभित्रै ल्याएको,
यसले चाहिँ कन्फर्म भरे मलाई चाहिँ पोल्छ, यसले चाहिँ
कसको कसको छोडी आयो
अनि ग्यास भएको कसले लगायो त?
कन्फर्म पोल्छ यसले मलाई। यस्तो जाने भरे यसको सबै रस दिएर पोल्छ त नि।
कि कसले सक्यो भनेर ल्यायो ग्यास भएको छ त्यो नजाने
भरे फोन गर्छन् होला।
गनायो।
कहाँ जाने?
लु साथी हो, हामी चाहिँ फाइनली चुलाचुली निस्किन आँटेको। बाटो अप्ठ्यारो भएर चाहिँ हामी चाहिँ यहाँ परसम्म हिँड्दै जाने होइन। वरिको पोखरी स्कुल कति राम्रो देखेको क्या, हुस्से लागेर पनि। उहाँ चाहिँ हाम्रो ब्याडमिन्टन खेल्ने हल रहेको छ, कति राम्रो बनाएको रहेछ, ठुलो। उफो, यो चाहिँ हाम्रो चुलाचुलीको पोखरी, राम्रो पो बनाएको रहेछ। अनि ऊ यहाँ माथि देख्नुभएको चाहिँ चुलाचुलीको स्कुल हो। अहिले गेट चाहिँ राम्रो बनाएको रहेछ। बाटो चाहिँ डेन्जर रहेछ नि त, डेन्जर। आमामामा, यस्तो बाटो डेन्जर छ हाम्रो। ए छिटो आऊ आमा छोरी, निस्मालाई यहीँ छोडिदिउँ होला हौ ल। किन रुन आँटिरहेछ त नि? के भन्छ के भन्छ? ए हिँड्नु नमानेको। आमा बाटो चाहिँ कस्तो डेन्जर रहेछ नि त, ट्र्याक्टर कुदेर नि।
अस्ति नि हिँड्नमा।
आमामा कति राम्रो कमलको फुल फुलेको रहेछ। हाम्रो चुलाचुली राम्रो चुलाचुली भन्ने बेला भयो। आयो ला फसेछ त नि ओइ।
ला ल साथी, हाम्रो चाहिँ टेम्पो फस्यो, अब के गरेर जानु हामी? ला जाँदैन क्या? ल सुमिना ठे, ल जोड लगासे हैसे, के गर्नु र, यस्तो छ बाटो चाहिँ, अनि पनि फस्दैन त टेम्पो। यस्तो बिजोग छ है हाम्रो चाहिँ साथी हो, बाटो बिग्रेर टेम्पो दैलो डह्रो मान्छे। ल साथी हो, हामी चाहिँ देउराली आइपुग्यौँ होइन। देउरालीको मौसम चाहिँ यस्तो छ आज। हाम्रो मौसम चाहिँ पुरा हुस्से लागेर पुरा ड्याम्मै छ। यहाँदेखि पारि चाहिँ शुक्रबारे देखिन्थ्यो, परादिनको शुक्रबारे पो देखिन्थ्यो।
शुक्रबारे पनि देख्छ।
शुक्रबारे पनि देखिन्छ, परादिन पनि देखिन्छ होला होइन, कि देखिँदैन? अनि हाम्रोतिर चाहिँ चिसै छ क्या, बर्खा टाइम भए पनि गर्मीको सिजन भए पनि हाम्रोतिर चाहिँ एकदम चिसो राम्रो छ क्या। अनि यहाँ चाहिँ पुरा कोपी रोपिरहेको रहेछ, कस्तो मजाले। यहाँ चाहिँ पुरा सब्जीहरूको खेती गर्छ नि त यतातिर, कोपीहरू, मुलाहरू, अनि कस्तो मजाले रोपिरहेछ यहाँनिर। कति धेरै हो इस्कुसको मुन्टाहरू पनि। टनेल पनि रहेछ।
यो छ नि 40-45 गर्छ, 50-50।
कति राम्रो। हाम्रो जेठा बडा चाहिँ कहाँ हिँड्नु भएछ?
तपाईँ कहाँ हिँडेको?
आउँदैछ। हाम्रो जेठा बडा भए।
कता?
ओहो, कता हिँड्नु भएछ?
बडाउको फोटो खिच्यो।
अघि खिचेको यहाँ भिडियोमा आइसकिसक्यो बडाउ।
राम्रो खिच्यो।
भरे यसो स्लो बनाइदिनु, यस्तो देख्छ।
भर्खर रोपिरहेको रहेछ है फेरि कोपीहरू। कति धेरै गरेको क्या यतातिर खेती चाहिँ।
खोइ।
आनन्द टेम्पोमा बसेर हिँड्दैछौँ होइन। निस्मा भोक लाग्यो। यसको त आज पोली नै हरायो त। निस्माको त।
त्यो पर दालको मिलाएर दियो भने हेर्नु कि भनेर।
साथी हो, हामी चाहिँ जोरपाटी आइपुगेको होइन। अनि यहाँ खोर्सानी चाहिँ दिनु खोजेको यहाँनिर।
त्यही त मिलाएर दिन्छ भने जानु पऱ्यो, नभए के जानु?
के दाजु नराख्ने अरे? नराख्ने अरे?
तिमीलाई चाहिँ आधा
यहीँ छोडी राख्नु हुने? ए, निस्किनुपर्छ अनि। ए, यो चाहिँ जोरपाटीको सब्जी राख्ने ठाउँ हो।
तल हौ केराबारी भट्टराईकी छोरी।
यहाँ चाहिँ हामी अदुवाहरू, सब्जी मण्डल, जोरपाटीको सब्जी मण्डल।
उसैको हो? उसका दाजुको होइन? उसका दाजुको चाहिँ।
अब त पोल्छ यहाँ, यो सिटमा बस्दा त पोल्छ होला त हौ।
उता भाइकी बुढी चाहिँ केराबारी भट्टराईकी छोरी।
पर्दैन अगाडि
यहाँनिर
उताबाट भन्छौ भने हाम्रो भदाकी जेठी सासू।
भरे पोल्यो भने के गर्नु?
अब त्यो साइनो थारो गाई किन्नलाई के को साइनो लाउनु होइन?
बल्ल खुल्ला भयो, अब चाहिँ अब लागौँ होला।
अनि दिन्छ भने जानु पर्यो मिलाएर दिन्छ।
अब
गाई बलियो छ कि छैन?
जोख्ने रे। अनि खोर्सानी जोगिसकेपछि चाहिँ हामी डाइरेक्ट हिलेतिर जान्छौँ।
बलियो छ। लगभग तिम्रोबाट कसले कति 22-25को हो? 25को चाहिँ हो। ल अब एकताली गरेर भेट्ने दियो दिन्छ, नदिए राख्छन्।
जोरपाटी चाहिँ खतरा भइरहेछ क्या आज, हुस्से लागेर। आमामा के साह्रो हुस्से लागेको
जोखेन त यतिकै।
दाजु खोर्सानी ल्याएको थिएँ।
होइन। अनि हाँ कस्तो खालको?
त्यस्तो भयो
ए यस्तो खालको फुल
यो गुराँसको पर कति धेरै
हो। कसरी यो चाहिँ सकेको हो कि के हो फुलको बिरुवा त?
कति छ?
यो आउँछ कहिले आउँछ? ए
कति रुपियाँ गोटा हो यो? आमामा
5 रुपियाँ बढेछ पोहोरको भन्दा यसपालि।
25 रुपियाँ त होइन होला, पछि माला ल्याइदिन्छौँ दाइ एउटा बहिनी।
अहिले
पैसा सोइसा नि पर्दैन, ढान फ्रीमा लगाइदिन्छु।
पछि यो फुल फुलेर माला ल्याइदिन्छौँ कि एउटा भाइटिकामा एउटा ल्याइदिन्छु फुल भन्न।
यो चाहिँ कति हो यो?
ए माला यो कति अरे दाजु यो चाहिँ?
150 होला। 150 हौ यो।
कति राम्रो रहेछ त फुल। ए गुलाब एउटै कलरको हो यो सबै?
फुलेको छ नि यो अर्कै हो।
ए 150 लिएर जाऊँ न त भरे एउटा।
यो चाहिँ लैजानेको नलैजाने, लैजाउँ न, छिटो फुल्छ नि तिहार त पछि।
भरेसम्म रहन्छ कि रहँदैन यो फुल? यो के आउँछ?
चाहिएको छ नि, हामी कति लानु?
150, ए 25 रुपियाँ भन्नुहुन्छ अनि।
हामी होइन, जिस्काउनु भएको नि 25 रुपियाँ भनेर त।
म अर्काको छोरी बुहारीलाई किन जिस्काउनु?
ए।
अब मतलब त्यस्तो जिस्काउनु भनेको होइन क्या।
यो सँगै दिनु पऱ्यो 25 रुपियाँ गोटा भने।
म त बिदाको दिन मात्रै बस्ने हो।
तपाईँ हो त झन् मेन साउजी त अनि तपाईँ।
मिलाएर दिनुहुन्छ होला नि धेर लाँदा।
म त आज यहाँको स्टाफ हो।
स्टाफ मात्रै हो तपाईँ आजको?
यहाँको स्टाफ हो।
ए, साउनी यता हुनुहुँदो रहेछ, साउनी।
भोलिदेखि अफिस लाग्छ, पर्सिदेखि अफिस लाग्छ, भोलि
भरे रहन्छ होला नि त, भरे नै आउनु त।
मात्रै रहेछ हौ, रातो यतो पहेँलो फुल्ने मात्रै।
पहेँलो मात्रै रहेछ, मिक्स होला नि त, भरे सोधौँ न।
व्हाइट कलरको छैन एकचोटि।
छैन?
यो व्हाइट कलरको अर्कै हुन्छ नि।
यो रातो मात्रै हो? ए।
बिउ अर्को हुन्छ क्या, यो सेतो फुल्ने।
लु जाउँ, भरे आउनुपर्छ।
भयो भने लाने।
हामी भरे लाने, भरे लानुपर्छ। घन्टी फुलहरू चाहिँ सस्तो भएछ क्या अहिले। हामी चाहिँ फुल लिनु आएको कि, तर 25 रुपियाँ गोटा हारे त यार आज।
घन्टी फुल सस्तो भएछ।
आज त पोहोर त नि।
उता त्यो हामी राजा रानी गएको थिएन मृदु?
अँ।
त्यहाँनिर दिन्छ नि होलसेलमा।
यहाँ पनि 20 रुपियाँमा दिन्थ्यो त हौ। आजभोलि त। कहाँ जानुभयो दाजु? हामीलाई चाहिँ भोक लागेर हामी चाहिँ रोटी खान आँटेको, भोक लागेर होइन। बिहान छिटो छिटो आएको नि त। ओइ निस्मा, यता हेर त। लागेर हामी चाहिँ अब रोटी खाने। मिठो बनाउँछ, मिठो चाहिँ, तर कस्तो बिहानै पोलेको क्या, चिसो चिसो छ।
बिहानै पोलेको।
दाजुहरू पनि भयो त हौ। मिठो त मिठो छ। यहाँ जोरपाटीमा चाहिँ कोपी पनि निकाल्नु थाल्छ है क्या, फेरि कोपी रोप्दै उ गर्छ है क्या हुने, रोप्छ जस्तो छ। खेताला त ड्याम्मै रहेछ त हौ। आमामामा।
बिहानै कोपी काटेको।
कस्तो राम्रो देखेको छ।
मोटे कहाँबाट आएछ त? मिसमालाई यहीँ छोड्नु न आँटी अरे।
ए अँ, साथी।
मिसमा त हस्पिटल।
ऐ मिसमा, ऐ मिसमा, यता हेर है।
नानी उता।
ओ यता हेर, तेरो नाक भत्किला नि। मुगलिङको बजारमा भनेको गीत आएछौँ। हामी चाहिँ हिले आइपुग्यौँ टक्कसँगले, हिलेको तोङबा चोक यो चाहिँ होइन। अनि हामी चाहिँ यहाँ हस्पिटलमा काम थियो र हामी चाहिँ हस्पिटलमा आएको। मिसमा, मिसमालाई के भयो अरे? यसलाई मिसमा यता हेर त, के भयो अरे? कहाँ कहाँ दाना दुनी निस्क्यो अरे तिम्रो? त्यही भएर हामी चाहिँ यहाँ आएको। उतापट्टि हेर्नुपर्छ, उता हेर त, उता खेलाउन पो छ त, उता उता नि मिसमा। अब भरे म मिसमालाई अनि भिडियो देखाइदिन्छु। दह्रो मुठी बना, कुट्छु भनेर मुठी बना भन्न।
नेपालीमा बासी भात।
नेपालीमा बासी भात, इङ्ग्लिसमा फ्राई राइस। अस्ति त्यसो भनेर भिडियो गरेँ क्या। फ्राई राइसको निकाल्नुपर्छ त्यहाँ अलिकति ल।
कसले
निकाल्ने अनि किन नानीलाई आइया भएको रहेछ हेर्ने। हस्।
हस् भन्नु न, हस् भन्नु न।
पढ्न जानुहुन्छ कि जान्नुहुन्न?
जान्छु।
जान्छु भन्नु न। यो आज खै हस्पिटल आएर साँच्चीकै बिरामी भए जस्तो छ।
यो बोकेन। कति सामान
घर।
पैसा घर।
रुको जरा, सबर करो।
खुत्रुके खाँचो कति भरिएछ खुत्रुके पनि।
10 रुपियाँ।
मिसमाको भिडियो गरिदिन्छु, हेर, हाँस हाँस हाँस। मिसमालाई त अब कमिला, थोरै कमिलाले टोक्छ नि। ए झन् यता हेर, भिडियो गरिदिन्छु भनेको त। हिले बजार।
हामी चाहिँ हस्पिटलबाट बाहिर निस्क्यौँ। यो रुन्ची रुएर आधी घन्टा 45 मिनट लाग्छ अरे रिपोर्ट आउनु चाहिँ। अनि त्यही भएर हामी चाहिँ अब यसो बजारतिर निस्केको।
लापटा हिलेमा खै तोङ्बाको ए खै केरा किनिदिनु छोरी, केरा
कहाँ यहाँ रहेछ राम्रो केरा। केरा खाने?
ल केरा दिनु त, केरा दिनु न, कसरी हो?
काँक्रा नि कस्तो राम्रो राम्रो रहेछ।
140 आधी दिनु न, आधी दुई तिनवटा नानी खाने अरे नि तपाईँको केरा देखेर।
दर्जनको? ओइ केरा खाने? केरा खाएपछि त दुखेको निको हुन्छ अलिक, पुरो रगत निकालेको। अँ आधी दर्जन।
काँक्रा काँक्रा
पेटे ओइ
तोरीको साग यतिखेर
तोरीको साग छिटो, म टिप्नु जान्छु, म टिप्नु जान आँटेको।
ल साथी हो, हामी चाहिँ अब
तपाईँहरू दारी काट्ने, कपाल काटिदिने मान्छेहरू
पार्लरतिर छिरेको यसो राम्री राम्री हुनुलाई। ओइ छिटो आऊ है आमा छोरी। थ्रेडिङ गर्नुलाई आँखाभरि
हामीलाई त सिकाउँछ कपाल काट्न होइन?
परेला आएर हुनुहुन्छ। ला जुत्ता त फुकाल्नु पर्ने अवस्था आएछ।
मसिनो
जुत्ता लाउनुको पीडा यही हो क्या।
थ्रेडिङ गर्ने मान्छे हुनुहुन्न चाहिँ गरिदिनुहुन्छ थ्रेडिङ?
साह्रो आँखामा परेला आयो क्या, कति भयो नगरेको थिएँ। चाहिँ हामी चाहिँ यहाँ थ्रेडिङ गर्न आएको साथी हो। अब यहाँ थ्रेडिङ गर्ने। साथी हो, म चाहिँ एकदम थ्रेडिङ पनि गरेर राम्रो राम्रो भएर फेरि हामी चाहिँ भोक लाग्यो अरे कि खाएको अघि रोटी खायो, अब केरा खाँदैछ, अब यहाँ फेरि खाजा खाँदैछ नि। हामी होटलमा आइपुग्यौँ होइन, टक्क हिलेको गुम्बा होटलमा हामी चाहिँ खाजा मगाएर छ। अनि चाहिँ अब खाजा खाने।
बुद्ध भगवान् चियाको मात्रै दिने बुद्ध भगवान्
यहाँ चाहिँ बुद्धको उयो रहेछ हौ, कस्तो राम्रो बनाएको रहेछ क्या यहाँ, पेन्टिङहरू चाहिँ कस्तो राम्रो राम्रो गरेको रहेछ क्या। मैले कस्तो बत्ती बल्दैछ सेम नि उयो नि कस्तो। यता चाहिँ बुद्ध भगवान् रहेछ,
पेन्टिङ गरेको होइन, उयो गरेको छ टाढाले।
यता पुष्कर पो रहेछ। ऐ मिसमा
पेन्टिङ गर्दा चाहिँ राम्रो हुन्छ। पहिले हिले यस्तो
यस्तो थियो हिले कसले
हाम्रो बाजेले खिचेको छ फोटो यस्तो
यो?
यसरी दुई तिनवटा घर छ।
ए पहिले चाहिँ हिले यस्तो थियो अरे, अहिले चाहिँ अनि कति राम्रो भएको छ।
हाम्रो बाजेले खिचेको छ।
यो त उताको पो रहेछ त, बौद्धको।
बुद्ध
यहाँ टक्क खाजा खानु बसेको, अब खाजा कतिखेर आइपुग्छ।
के अरे खाजा पनि
खाजा हामीले खाजा चाहिँ चिकन सेट मगाएको, के के आउँछ थाहै छैन।
के हो यो त भेज
ल अब एकछिनमा चाहिँ हाम्रो खाजा आएको छ, खाजा सेट। अनि सुमिना चाहिँ भट्टाभट्टै चाहिँ अघिदेखि खाएको खाएको देख्छ होला।
मलाई मात्रै गरिदिन्छ अनि
खाजा खाउँ न त।
मिमा
मासु खाइदिनु एउटा दुइटा सोधेको यत्रो आउँदैछ नि त।
के चाउमिन चाउमिन आएछ, चाउमिन आएछ।
साथी हो, अब हामी चाहिँ खाजा खाइ, हामी चाहिँ माछा किन्न आएको, माछा बनाइदिँदै हुनुहुन्छ।
खाएकोमा चाहिँ नानी बोतल खाने बोतल
यो चाहिँ हाम्रो हिले बजार, यो चाहिँ बिच बजार हो। एकदम शान्त वातावरण छ अरे क्या, भाइरल।
दाइलाई नि भाइरल बनाइदिनु, धरानको माछा भाइरल भएर नि नवीन राईले बनाएको।
यो चाहिँ हाम्रो ट्याक्कै हिले सिरान जाने बाटोमा चाहिँ सुरेन्द्र माछा पसल छ। माछा खानु मन लाग्दा चाहिँ यहाँ आउनु होला। ऊ यहाँ छ नाम, यसले देखेको रहेन रहेछ। अनि यता चाहिँ माथि चाहिँ हिले, साँच्चै हामी त बिच बजारमै टक्क बसिरहेको रहेछौँ त हो नि। भयो हाम्रो रेडी भयो। के चाहिँ किन्न आँटेको?
यो हौ बटर
वाटरमेलन खाने, लु खाऊ खाऊ खाऊ, बच्चासँग खा, ताजा ताजा वाटरमेलन भने।
बोक्नु मात्रै धेरै हुन्छ के
आयो, ड्रागन फ्रुट चाहिँ कसरी केजी छ? तर यो ड्रागन फ्रुट त कहिले ल्याउनु भएको, ओइलाइसकेछ हौ। मिसमा ओइ के खाने भन् त? गई गई ड्रम बाली ड्रम छिटो के हेर्छस्? ला प्याज पनि झरो, प्याज झरो। सुमिना यता आइज, यता आइज। सुमिना ड्रम बाली। दसैँमा तोङमा जाँड हान्नुलाई ड्रम किनेर लगेको होइन हामीले चाहिँ। ओइ आइज त यहाँ चाहिँ, यहाँ समात यहाँ। किन गिनगिन गर्छ यो चाहिँ? ओइ मिसमा यहाँ त ऊ त हेर त कस्तो देखेको छस्। लु फुला फुला त म भिडियो गरिदिन्छु।
किन लाउनु लग्जरियस लगाउनु त
कसम लु के के लाउने हो, के के लाउने हो
यसको चाहिँ लग्जरियस भन्दा पनि अझै राम्रो तपाईँको
साबुन पाउँछ
टक्कसँगले यहाँ चाहिँ सोध न।
फिलोनाले लगाउनु न, कति राम्रो छ स्किन त्यसको सनस्क्रिन आउँदैछ नि, स्किन टेस्ट फेरि हाम्रो यहाँ
हाइलाइटर साइलाइटर लिप ग्लस। यो चाहिँ हाम्रो हिलेको ठुलो कस्मेटिक पसल हो होइन। यहाँ चाहिँ सबै थोक पाउँछ। कस्तो राम्रो चिम्टीहरू कति राम्रो राम्रो आएछ त हौ। ओ वाउ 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 चुरा।
चुरा कोरियन जस्तो निकाल
अब यो उठाएर हिँड्ने हो।
टङ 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 यसो
यसो गर्नु निकाल त हो त क्या
आफै ला त, अब म दुख्यो भने सुन चोरी हुन्छ।
यो
खै सुनायो 3,02,000।
यो र त राम्रो पो देखिन्छ नि। भयो
यो लाजे स्ट्यान्ड जस्तो
त्यो चाहिँ होइन, यो चाहिँ राम्रो देखिँदो रहेछ क्या।
के गर्नु परेको
अलि ठुलो भयो क्या सुन्नु।
त्यत्रो अलिअलि मात्रै खिच्या, लाउनु भए मात्रै खिच्या कि अहिले लगाइजानु
लगाइजानु कति राम्रो देखेको त्यहाँनिर।
कहाँ पो
म चाहिँ यो किन्न आँटेको होइन, कति राम्रो छ, कस्तो देखेँ है।
यो
यहाँ चाहिँ एकदम सुनभन्दा कम छैन, हराइमा डर छैन, हारहरू छ।
यो चाहिँ के हो? हातमा लाउने कि घाँटीमा लाउने?
5-4 9 है,
हातमा लाउने हौ। कति राम्रो राम्रो ब्रासलेटहरू आएको रहेछ क्या नि।
11 90 11 50, 12 47, 12 47 प्लस।
यहाँ टक्कसँगले चिम्टीहरू, लाबरहरू।
लाबर चिम्टी कुन डिजाइनको चाहियो राम्रो राम्रो
हे शङ्ख किरा जस्तो छ। आमामामामा।
आइज न।
ल हामी चाहिँ किनमेल सबै सकेर गाडीको वेटिङमा बसिरहेको छौँ होइन हामी चाहिँ। अनि टेम्पो आएको छैन आज चाहिँ, बिहानदेखि नै टेम्पूले हामीलाई पर्खाएको पर्खाइ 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 छ। अनि पानी चाहिँ पर्न लागिरहेछ यहाँ। पानी चाहिँ के लागेको छ अरे? ढुस्से लागेको छ अरे यसले भनेको। ढुस्से लागेको छ ए। अनि यो चाहिँ पानी पर्नै लागिरहेछ फेरि आज पनि। अनि हामी चाहिँ यहाँ पाखरी बस लेकुवा खाँदबारी जाने बाटो अरे उता पर चाहिँ। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। ड्रम त पर राखेछ त। पानी कत्रो आउन आँट्यो। झन् यहाँ बस्ने ठाउँ चाहिँ रहेछ र बसिरहेको छौँ हामी चाहिँ। हामी चाहिँ गाडी पर्खिँदा पर्खिँदा गाडी नआएर हामी चाहिँ यहाँ हिलेको सार्वजनिक टोइलेटको छेउमा टिकटक बनाउनु, भिडियो बनाउनु आएको हामी चाहिँ। अनि फोटो खिच्न नि आएको। टिकटक बनाउँदैछ। हामी चाहिँ अब टिकटक बनाउने, भिडियो गर्ने, फोटो खिच्ने यहाँनिर चाहिँ। अनि हामी चाहिँ जाने।
कस्तो धमिलो आयो
साथै हामी चाहिँ फाइनली जोरपाटी आइपुगिसक्यौँ हाम्रो मुटुको घरमा, ए रुममा, छिमेकीको रुममा।
छिमेकीको घर
तर छिमेकी चाहिँ कोही रहेन रहेछ, हामी मात्रै छौँ। कहाँबाट ल्याएछन् हौ। अब हामी चाहिँ अलिकति काम छ र बसेको, जोरपाटी चाहिँ आइसक्यौँ।
मेरो चाहिँ फोन स्विच अफ हुन आँटिरहेको छ, के गर्नु र। जोरपाटीमा फेरि चिसो हुस्सै लागेर बेहाल भइरहेको छ। है मिसमा यो चाहिँ मोबाइल हेरेको हेरेको छ।
दादा नुहाउँदैछ।
ओ टोली नुहाउँदैछन् कि क्या हो? साथी हामी चाहिँ जोरपाटी पस्यो खाजा साजा खाइवरी पनि लाग्यौँ। हामी चाहिँ
के पार्टी भन्छ ऊ देखाउँ बोर्ड त्यहाँ जोरपाटीको।
हामी त अहिलेसम्म जोरपाटी पसेको थिएनौँ कि क्या हो अरे क्या। अब चाहिँ हामी जोरपाटीतिर छिर्यौँ सिमानामा।
मिसमु मिसमु लेखियो
जोरपाटी र उता यता हिलेको सिमानामा गुराँसेको। यहाँ हाम्रो जोरपाटीमा चाहिँ अहिले भरिया
तुलातुलीको आउन आएको हो नि। ऊ पर को पो चढिरहेको छ भरियामा त
भरिया भरिया बोकेको होइन।
छिन्चेको
लु है, हाम्रो चाहिँ जोरपाटीमा एकदम थुन्चे भारी बोक्ने भरियाको चाहिँ स्तम्भ बनाएको रहेछ।
नचढ्ने बनाउने
कति राम्रो। जाउँ न त एकचोटि, छस्सै पुग्यो, छस्सै छस्सै पुगेर यहाँ आइपुग्यौँ जोरपाटीको स्तम्भ थुन्चे भारी बोकेको।
भारी।
कति मजाले पो बनाएको रहेछ त नि। लु त चढ्दैछु। ए सुमिन, एकचोटि भारी बोक त, म एउटा भिडियो बनाउँछु।
कसरी
हो त, गरम छ कि हलुङ्गो छ भन् त? गरम छ कि हलुङ्गो छ?
कसरी हो?
है भन्न, गरम छ कि आएन।
समझ रहे हो आप? समझ रहे हो?
यहाँबाट चाहिँ जोरपाटीको एकदम राम्रो देखिन्छ। ल कति राम्रो पो देखिँदो।
लु
ल ल साथी, म चाहिँ अघि बजारबाट घर आएर पनि लुगा फेरेर पनि म चाहिँ खाना सब्जी बनाउँदैछु। अनि आज चाहिँ मैले खाना सब्जीमा मैले चाहिँ माछा लिएर आएको थिएँ। अनि यसलाई चाहिँ म अघि मरमसला लाएर म चाहिँ अहिले माछा तार्दैछु। पऱ्यो नि त यहाँ। अनि पुरा पड्किन्छ क्या, मलाई चाहिँ डर लाग्छ क्या माछा पकाउनु। मिठो चाहिँ मिठो, तर पकाउनै साह्रो गाह्रो लाग्छ क्या माछाहरू चाहिँ। अनि अब चाहिँ यसलाई सबै पकाएर अनि खाने। आज चाहिँ मैले आउँदाखेरिको चाहिँ भिडियो लिन पाइनँ, किनभने एकदम प्याक थियो टेम्पो, साह्रो अप्ठ्यारो तरिकाले आइयो, सामानहरू धेरै भएर मान्छे पनि धेरै थिइन्। त्यही भएर मैले आउँदाखेरिको भिडियो चाहिँ लिन पाइनँ साथीहरू। त्यही भएर मैले चाहिँ घर आएर अलिअलि घर काम गरेर अनि चाहिँ मैले भिडियो गरेको। ओके एभ्रिवान, अनि हामी चाहिँ खाना पनि खायौँ। अनि खाना पनि खाइसकेर हामी चाहिँ अब सुत्न लागेको। अब खाना खाएको सब्जी बनाएको चाहिँ मैले भिडियो गर्न पाइनँ। जे जति छ थोरै थोरै बनाएँ मैले। अनि तपाईँहरूलाई के कस्तो लाग्छ होला, प्लिज लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहेँ। Bye bye, see you.